भगवान श्री हरि अनन्त अनन्त हुनुहुन्छ, त्यसमा पनि हरिकथा त अनन्त अनन्त छ, न बोलेर न सुनेर। हामीसँग त्यति समय नै छैन कि जो सबै सम्पूर्ण सुनेर सकियोस्, तर थोरै थोरै सारलाई भए पनि हामी आनन्द लिन्छौँ। केही क्षण राधा कृष्ण भगवानको श्री हरिको नाम उच्चारण गर्दै दिव्य कथामा प्रवेश गरौँ। सबैले गाउनुहोला, मन्द मन्द ताली सेवा पनि गर्नुहोला र आफ्ना आफ्ना इष्टदेवलाई स्मरण गर्नुहोला। राधे राधे श्याम सबैले गाउनुहोला है। सबै भक्तहरू मन्द मन्द ताली सेवा गर्दै मङ्गलकारी नाम, मङ्गलकारी नाम, मङ्गलकारी नाम,
राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम, राधे राधे श्याम बोलो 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 राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
भक्तजनको प्यारो नाम,
राधे राधे श्याम,
भक्तजनको प्यारो नाम,
राधे राधे श्याम,
परम पवित्र नाम,
राधे राधे श्याम,
परम पवित्र नाम,
राधे राधे श्याम, राधे राधे श्याम बोलो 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 राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम।
राधे राधे श्याम,
सबैले मिठो मिठो ताली सेवा गर्दै। गाडी धुराकै प्यारो नाम,
राधे राधे श्याम,
गाडी धुराकै प्यारो नाम,
राधे राधे श्याम,
आनन्दकारी नाम, आनन्दकारी नाम,
राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे श्याम बोलो श्याम।
अमङ्गल हरणम।
राधे राधे श्याम।
मङ्गलकारी नाम।
राधे राधे श्याम।
अमङ्गल हरणम।
राधे राधे श्याम।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे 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 राधे।
राधे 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 राधे।
राधे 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 राधे।
राधे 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 राधे।
राधे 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 राधे।
राधे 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 राधे।
मङ्गलकारी नाम अमङ्गलहरणं राधे राधे श्याम। राधा कृष्ण भगवान को श्री रामचरित मानस को श्री सीताराम भगवान को
जय। जय। जय।
श्रुति पुराण सब ग्रन्थ कहाही, रघुपति भगति बिना सुख नाही। श्री राम कथा श्रवण गर्दै हुनुहुन्छ। जति पनि पुराण, जति पनि ग्रन्थ सुन्नुहुन्छ नि, ती सबै ग्रन्थले के भन्छ रे सुन्नु है। श्रुति पुराण सब ग्रन्थ कही, सबले एउटै कुरा भन्छ रे, भगवानको भक्ति बिना सुख मिल्नेवाला छैन, अर्थात् अध्यात्ममा नजोडिकन सुख प्राप्त हुनेवाला छैन। एकछिन त सुख मिल्छ तर त्यो हराएर जान्छ रे। तर परमानेन्ट सुख प्राप्त गर्ने इच्छा छ, स्थायी रूपमा सधैँ सधैँ मन आनन्दमा रहोस् भन्ने लाग्छ भने अध्यात्मसँग जोडिन आवश्यक छ रे। एकपटक प्रेमले भन्नु जय श्री राम।
किन अध्यात्ममा लागेको व्यक्ति चाहिँ सुखी हुन्छ भनेको होला? हामी अध्यात्ममा लागेका छौँ कि छैनौँ? मैले बिहान बेलुका दीपक बाल्छु, घन्टी बजाउँछु, फुल चढाउँछु, यही आध्यात्मिकता हो कि अरू पनि केही छ? मनमा शङ्का लागेको होला। हेर्नुहोस् है, एकदम शान्त भएपछि मात्रै कथा भन्न आनन्द आउँछ। ल बस्नु त सबैजना आनन्दले, आफ्ना आफ्ना बालबच्चालाई एकदम शान्त गराउनु त। अनि जो गफ गर्दै हुनुहुन्छ उहाँहरूलाई पछाडि राखिदिनु, किनकि कथा सुन्न आउने व्यक्तिलाई पनि बाधा हुन्छ है। सबैजना एकदम शान्त भएर। हामी सबैको इच्छा छ कि एक दिन हामी सबैलाई भगवान मिल्नुहोस्, छ कि छैन हजुर? सबैलाई छ कि भगवान एकपटक भए पनि मिल्नुहोस् भन्ने इच्छा छ नि सबैलाई। हामीले गरेको काम राम्रो होस्, हामीलाई सुख होस्, हाम्रो घरमा समृद्धि होस्, हाम्रा छोराछोरीले सही बाटो हिँडुन् भन्ने मनमा इच्छा छ कि छैन हजुर? सबको छ। तर त्यो प्राप्तिको लागि हामीले कस्तो कर्म गर्नु पर्दो रहेछ? हेर्नु, जीवनमा नि यो मन त जहिले पनि कुबाटो हिँड्न रुचाउँछ अरे, छिट्टो कुबाटो हिँड्न रुचाउँछ अरे, छिट्टो छिटो। एकपटक एकजना राजाले एउटा बाख्रालाई अगाडि राख्नु भएछ। सुन्नु है, कस्तो सुन्दर दृष्टान्त छ। एक राजाले एउटा बाख्राले हरियो घाँस खाँदै गरेको देख्नु भएछ। त्यसपछि यो त साह्रै भोकाएको रहेछ भनेर धेरै हरियो घाँस ल्याएर अगाडि राखिदिनु भएछ कि। तब त्यो सबै घाँस खाइसकेपछि यो त पक्कै पनि अघायो होला भनेर आनन्दसँग बस्नु भएको थियो। अर्को यसो व्यक्तिले हरियो घाँस यसो देखाएको, फेरि दौडी पुच्छर हल्लाउँदै दौडी दौडी गएर त्यो घाँस पनि खाइहालेछ, अलिकति मुख भए पनि लगाइहालेछ। तब राजाले एउटा शर्त लगाउनु भएछ, बाख्राको बानी कस्तो रहेछ, जति पेटभरि खाए पनि हरियो देखेपछि चुस्सो मुख लगाइहाल्ने बानी, जुठो लगाइहाल्नु पर्ने। त के गरौँ के गरौँ, तब इनाम राख्नु भएछ, जसले यो बाख्रालाई पेटभरि खाना खुवाउन सक्छ नि त्यसलाई म 100वटा स्वर्ण मुद्रा दिन्छु। तर म सक्छु भनेर आउने मान्छेले यदि यसले पेटभरि खाएनछ, अर्थात् मैले फेरि घाँस दिँदा मुख लगाएछ भने चाहिँ दण्ड पनि दिन्छु है। राजाले शर्त राख्नुभयो। अब बाख्राको बानी सबलाई थाहा थियो कि जति पेटभरि खाए पनि हरियो देखेपछि गइहाल्छ, सबलाई थाहा छ। त के गर्नुभयो, कोही पनि जान तयार हुनु भएन, त्यो शर्तमा कोही जान तयार हुनु भएन। तर एउटा भर्खरको युवा, एउटा भर्खर भर्खरको एउटा युवा केटा चाहिँ के भनेछन्, म सक्छु महाराज। जब त्यो युवाले म सक्छु महाराज भनेको सुनेपछि राजाले भन्नुभएछ, बाबु तिमीले सकेनौ भने दण्ड पनि पाउनेछौ है, याद गर। ल ठिक छ। यहाँ सानो बाबुहरूले एकदम हल्ला गर्नु, पछाडि राख्नु त। यहाँ मोबाइल चलाउन, यहाँ पण्डालभित्र मोबाइल चलाउन बस्ने होइन नि त, कथा सुन्न बस्ने हो। त्यो मोबाइल कि खल्तीमा राख्नु कि पछाडि गएर बस्नु? ल त, कि खल्तीमा मोबाइल राख्नु कि पछाडि गएर बस्नु है, मोबाइल चलाउनु छ भने। एकदम शान्त, किनकि कथाको पण्डालमा आएका छौँ, मोबाइल चलाउनु त पक्कै होइन, हो कि होइन हजुर? आमा बुवाले बिचरा केही सिकोस् भनेर यहाँ पठाउनु भएको छ तपाईँहरूलाई, केही सिक्नु भनेर पठाउनु भएको छ। तपाईँहरूले हेर्नुहोस् त कति राम्रो काम गर्नुभयो होला त्यस्तो। तपाईँहरूलाई लाग्छ नि कति राम्रो गर्दैछ। केही त सुन्नुहोस्, कमसेकम मन परिवर्तन हुन्छ, केही त ज्ञान लिएर जानु यहाँ आइसकेपछि। त यहाँ एक युवाले, एउटा केटाले के भनेछ, भर्खरको केटाले, हेर्नुहोस् युक्ति कस्तो हुन्छ, महाराज म यो बाख्रालाई पेटभरि खुवाउन सक्छु र तपाईँले दण्ड दिनुहुन्छ भने त्यो दण्डलाई पनि म स्वीकार गर्न सक्छु। त्यसो भए ल लैजाऊ भनेर बाख्रा दिनुभयो। तर महाराज म यो बाख्रालाई 3 दिनसम्म खाना खुवाउँछु भन्नेछन्। ल ठिक छ, 3 दिनपछि लिएर आऊ, तर मैले खाना खुवाउँदा यसले खाएछ भने तिमीलाई दण्ड दिन्छु। ल ठिक छ, लिएर गए।
3 दिनपछि लिएर आउँदा महाराजले पेटभरि खाएको देख्नुभयो। देखिसकेपछि त्यो बाख्रो आउँदा आउँदै हरियो घाँस यसो हल्लाउनु भएछ। तर त्यो हरियो घाँस देखाउँदा पनि बाख्रा पर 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 भाग्छ, खाना आउँदै आएन। तब राजा अचम्मित हुनुभयो, निकै बेरसम्म दिँदा पनि बाख्राले खाएन। तब राजाले इनाम दिनुभयो अनि प्रश्न गर्नुभयो कि यो बाख्राले यो हरियो घाँस किन खाएन, तिमीले यसलाई के गर्यौ? तब ती व्यक्तिले भनेछन्, महाराज सबैभन्दा पहिले त मैले यो बाख्रालाई पेटभरि खुवाएँ, त्यसपछि मैले यसलाई हरियो घाँस देखाउँदै मुखमा पिट्दै गर्न लागेँ। हेर्नुहोस् है, पहिला त मैले यसलाई पेटभरि खुवाएँ, त्यसपछि हरियो घाँस देखाउँदै मुखमा पिट्दै गर्न लागेँ, तब यसले हरियो देख्ने बित्तिकै पर पर भाग्न थाल्यो। यो बाख्राको जस्तो बानी छ नि, हाम्रो मनको पनि त्यस्तै बानी छ रे। जबसम्म यसलाई लगाम लगाउनुहुन्न नि तबसम्म अहिले यो मोबाइल चलाए जस्तै हुन्छ। घरमा बसेर हेर्न थाल्नुहुन्छ नि, हेर्नुहोस् म यो भन्दिनँ कि बच्चाहरूलाई मोबाइल दिनु हुँदैन, यो भन्दिनँ, दिनुपर्छ, तर नियम लगाउनु। यो दुःख हजुरले नै भोग्नुपर्छ, किनकि मोबाइलले बच्चाको माइन्ड स्लो गर्दैछ। हजुरलाई थाहा छ, अहिलेको रिसर्चले, अहिलेको वैज्ञानिकले के भन्दैछ, अबको 10 वर्षपछि हर घरमा एउटा न एउटा मेन्टल पेसेन्ट जन्मिँदैछ अरे। हर घरमा एउटा एउटा मानसिक रोगी जन्मिँदैछ। कारण के? Gadget, mobile. त्यसको पनि एउटा लिमिट हुन्छ हेर्ने। हात तातिसक्यो, मोबाइलको ब्याट्री सिद्धिसक्यो, तर बच्चाले छोड्दैन। हेर्नुहोस्, ड्रग्सको नसाभन्दा पनि डरलाग्दो नसा हो मोबाइलको नसा, याद गर्नुहोला है, किनकि यो छुटाउन बडो गाह्रो छ है। यो पनि एउटा नसा नै हो। तपाईँलाई लाग्दैछ बच्चाले खाना खाएन मोबाइल दिँदै हुनुहुन्छ, होइन। 12 कक्षा पास नगरुन्जेलसम्म कसैको हातमा मोबाइल दिने कामै छैन। एकदम गल्ती गर्दै हुनुहुन्छ, किनकि त्यति बेलै हो यो दिमाग बढ्ने समय, त्यति बेलै हो शरीरभित्रको फङ्सन बढ्ने समय भनेको। अब शरीरको भित्रको दिमागको वृद्धि हुँदैछ, तपाईँले हातमा राखिदिँदै हुनुहुन्छ के नकारात्मक, त्यहाँ जो रेज हातबाट जाँदैछ त्यसले दिमागमा असर गर्दैछ। हजुर आज देखिँदैन, भोलि तपाईँले त्यसको असर भोग्नुहुन्छ। त्यही भएर सकेसम्म म अनुरोध गर्छु, हेर्नु ठिक छ, दिनुपर्छ, नदिने होइन, आफ्नो सन्तानलाई अहिलेको एडभान्स टेक्नोलोजी सिकाउनुपर्छ, तर लिमिट 24 घन्टामा 1 घन्टाको समय अर्थात् आधी घन्टाको समय जति सक्नुहुन्छ, तर त्योभन्दा बढी पुस्तकमा लगाउनु, बरु खेलकुदमा लगाउनु, बरु फिल्डमा गएर माटोसँग खेल्दा उसको दिमागमा केही न केही राम्रो असर पर्छ हजुर। तर मोबाइलसँग जब खेल्न लाग्छ नि हजुर, यो नराम्रो नसा हो है, किनकि यसले दिमाग बिगार्छ। याद गर्दै जानु होला, अहिले वैज्ञानिकहरूले निकालिरहेछ। हजुरले पनि सुत्ने बेलामा शिरको छेउमा मोबाइल राखेर नसुत्नु, किनकि त्यसबाट आउने रेज जुन छ नि त्यो दिमागमै जाँदैछ। हामी फोन उठाउँदा पनि कानमै लान्छौँ, त्यसले दिमागमै असर पुर्याउँदैछ। त्यही भएर भन्दैछन् अबको 10 वर्षभित्रमा हर घरमा एउटा मानसिक रोगी जन्मिन्छ। एउटा मानसिक रोगी घरमा जन्मियो भने नि घरभरिको मान्छेलाई मानसिक पीडा हुन्छ हजुर। यो संसारमा हात बिग्रियो भने अर्को प्लास्टिकको जोड्छु भन्न पनि पाइन्छ, मुटु बिग्रियो भने प्लास्टिकको लाउँछु भन्न पनि पाइन्छ, तर दिमाग बिग्रियो भने फेर्छु भनेर पाइँदैन। दिमाग बिग्रियो भने नाङ्गै हिँडे पनि थाहा पाउँदैन हजुर। त्यही भएर सबैभन्दा शान्त यसलाई राख्नुपर्छ। यो बिग्रियो भने सबै बिग्रिन्छ। म बार बार यही अनुरोध गर्छु हजुरहरूलाई, यसले अहिले त हजुरहरूलाई खुब आनन्द आइरहेको होला, खुब हेरिरहनु भएको छ, त्यसले हजुरलाई मनोरञ्जन दिएको लाग्ला, तर त्यसको जुन असर पर्छ नि हजुर, अनि कहाँ कहाँ भट्किनुहुन्छ। यसले बार बार म अनुरोध गर्छु सबलाई, आफ्ना सन्तानलाई बेलैमा समयमै उनीहरूलाई सम्झाउनुहोस्। अनि कहिलेकाहीँ हजुरहरूले बच्चालाई नि जे माग्छ त्यो दिने काम गर्दै नगर्नु। सबभन्दा ठुलो गल्ती मातापिताको। मातापितालाई लाग्छ मैले गर्न पाएको थिइनँ त के भयो, मेरो बच्चाले गर्छ। धेरै आमा बुवाको मनमा यो लाग्छ। तर तपाईँले त्यो दुःख गर्नुभयो र तपाईँ यति बुझ्ने हुनुभयो, त्यो बच्चालाई तपाईँले सुखै सुख राख्नु भने त्यसले सानो परिस्थितिसँग पनि जुझ्न सक्दैन।
डिप्रेसनको शिकार बन्छ। हजुर, जुझ्न सिकाउनु पर्यो नि उसलाई। बेला बेलामा हजुरले यस्तो प्रकारले ज्ञान दिनु पर्यो कि हजुरलाई लाग्छ कि यसले कहिलेकाहीँ आनन्दसँग बस्नु भएको छ भने ए बाबु आज त मेरो खुट्टा साह्रै दुखेछ, तिमीले आएर मिचिदेऊ न भनेर सिकाउनु पर्यो कि कहिलेकाहीँ। ए नानी मेरो टाउको दुखिरहेछ, आऊ न भिक्स लगाइदेऊ न भनेर सिकाउनु पर्यो। हजुर, व्यवहारिक ज्ञान। अनि बुढेसकाल भएपछि आएर खुट्टा थिच्छ छोराले। तपाईँले बच्चादेखि सिकाउनु भएन छुनलाई, अनि बुढेसकालमा मलाई सेवा गर्ला भन्ने आश के गरिराख्नुहुन्छ? बालपनदेखि थोरै थोरै कष्ट दिने बानी बसाउनु। आँखाले देख्नुभयो नि, लड्यो नि, बाबु उठ तिमी सक्छौ भन्नुपर्छ कि। सानो सानो कुरा हो सुन्दाखेरि, ओहो तिमी कस्तो लेख्छौ म बसेर हेर्छु भन्नुपर्छ कहिलेकाहीँ। हो कहिलेकाहीँ धेरै मोबाइल चलाए, बाबु ठिक छ तिमी मोबाइलमा गुगलमा गएर हेर त धेरै मोबाइल चलाउनेलाई के के हुँदो रहेछ हेर त, तिमी कपीमा लेख त भन्नुहोस् त। 3 पन्ना लेखे पनि सकिँदैन। उसको पनि दिमागमा पस्छ कि मोबाइल चलायो भने मलाई भोलि यो रोग लाग्दैछ। त्यही छ त हजुर सबै सल्युसन। उसलाई पनि थाहा हुन्छ कि त्यो मात्रै कारण होइन, आफ्नो बच्चालाई संस्कारी बनाउनलाई नि हजुर सबैभन्दा ठुलो कुरो मैले बार बार भन्छु, अरू ठाउँमा पनि भनेको छु, हजुरहरूले सुन्नु भएको छ मिडियाबाट, एउटा जोख्दै गरेको काउलीमा एउटा झिँगा गएर बस्यो भने केही अन्तर पर्दैन, तर जोख्दै गरेको सुनमा गएर बस्यो भने ठुलो अन्तर पर्छ, हो कि होइन हजुर? सङ्गत पनि काउली जस्तो होइन, सुन जस्तो व्यक्तिको गर्नु, ताकि आफ्नो पनि महत्त्व बढोस्। बच्चाहरूले साथी बनाउँछन् नि, साथीबाट धेरै फरक पर्छ कि मित्र सङ्गतले धेरै फरक पार्छ। त्यही भएर सङ्गत चाहिँ सुन्दर गराउनुपर्छ आफ्नो बच्चालाई, सन्तानलाई। धुवाको सङ्गत गरेर दाउराको धुवामा सङ्गत गर्यो भने पिरो हुन्छ, अगरबत्तीको धुवामा सङ्गत गर्यो भने मिठो बास्ना आउँछ, झिँगाको सङ्गत गर्यो भने फोहोरतिर लान्छ, मौरीको सङ्गत गर्यो भने फुलतिर लान्छ, भविष्य निर्धारण गर्छ। त्यही भएर हजुरहरूलाई म यही अनुरोध गर्छु, आमा बुवाहरू हुनुहुन्छ, हजुरहरूले पनि ठुलो सपना राख्नु भएको छ आफ्नो सन्तानले केही गरोस्। यो संसारमा कोही यस्तो आमा बुवा छैन जसलाई लाग्दैन कि भोलि म यो सन्तानबाट म चिनिन पाऊँ। सबैको यही इच्छा हुन्छ, सोध्यो भने हो कि होइन हजुर? हजुरहरू सबैलाई लाग्छ कि मेरो सन्तानले केही राम्रो प्रगति गरोस् ताकि भोलि म यो सन्तानको नामले चिनिन सकौँ। जीवनको सबैभन्दा ठुलो सुख कति बेला हुन्छ रे? उत्तरार्ध सुख, अर्थात् सन्तान सुख। सन्तानले दिएको सुख सबभन्दा ठुलो हुन्छ रे हजुर। त्यही भएर सन्तानले भोलि सुख दियोस् भन्ने चाहना लाग्छ भने त्यसलाई शुभारम्भमै आफूले कस्तो बनाउने सुरुवात गर्नुहोला। समय बितिसकुन्जेलसम्म हामीले बिगार्यौँ अनि पछि सुधार्छु भनेर सुध्रिनेवाला छैन है। समयमै हजुरसँग समय छ, अगाडि छ। यसकारण म बार बार यही अनुरोध गर्छु, यहाँ हेर्नुहोस्, मैले त मार्गदर्शन मात्र गर्ने हो, गर्ने गराउनेवाला तपाईँ आफै हो, भोग्नेवाला पनि तपाईँ आफै हो। बच्चाहरूले पनि आमा बुवाले पनि मार्गदर्शन गर्न सकुन्जेल गर्नुहुन्छ, भोलि बिग्रियो भने पनि उसैलाई हानि हुने हो, हानि त उसैले भोग्नै पर्छ। त्यही भएर समयमै घरभित्रको संस्कार कस्तो दिने हजुरले निर्धारण गर्नुहोला र अध्यात्ममा थोरै भए पनि मन किन लगाउनुहोला भने आध्यात्मिकताले के सिकाउँछ? भगवान रामको कथा सुन्दा भरत जस्तो भाइ हुनुपर्दो रहेछ घरमा, सीता जस्ती नारी हुनुपर्दो रहेछ, राम जस्तो दाजु हुनुपर्दो रहेछ, दशरथ जस्तो पिता हुनुपर्दो रहेछ, हनुमान जस्तो सेवक हुनुपर्दो रहेछ। राम कथाको चरित्रले बडो सुन्दर आदर्शको कुरा सिकाउँछ हाम्रो जीवनमा। त्यही भएर बार बार रामायण, महाभारत, कृष्ण कथा जस्ता अध्यात्मका कथाहरूलाई अवश्य सुनाउनु।
आफ्ना सन्तानहरूलाई पनि बार बार सुनाउनु। मलाई कहीँ एक सानी नानीले प्रश्न गरेकी थिइन् कि हामी कार्टुन हेर्छौँ, कार्टुनमा के सिकाउँछ? स्पाइडरम्यान, डोरेमन। कार्टुन पनि आफ्नो बच्चालाई यस्तो देखाउनु ताकि राम कथाको चरित्रबाट बच्चाले केही सिकेर जाओस्, कृष्ण कथाबाट जीवन जिउने कला सिकोस्, गणेशजीको चरित्रबाट मातापितालाई गर्ने सम्मान सिकोस्, कर्णजीको कथाबाट दान दिन, दोस्रोको सेवा गर्न सिकोस्। त्यस्ता कथाहरू हामीसँग अनगिन्ती छन् नि हजुर। के दिन्छ र त्यो डोरेमनले, ल भन्नु त, के सिकेको छ र त्यो बच्चोले? हामीले जस्तो बानी बनायो बच्चोले त्यस्तै बानी टिप्छ है हजुर। बच्चैदेखि म फेरि पनि भन्छु, समय छँदै अवश्य गर्नुहोला। यो मनमा अब यति, अब यति, अब यति गर्दा गर्दै पुरा जीवन लगाए पनि हजुरको मनमा सन्तुष्टि पुरा मिल्नेवाला छैन। त्यही भएर भगवानले नि हजुर केही केही कुराहरू गरिदिनु भयो रे। के कुरा गर्नुभयो? अन्नमा किरा लगाइदिनु भयो। अन्नमा किरा नलाग्ने भए धनी मान्छेले भए जति अन्न थुपारेर राख्थे, यहाँ सयौँ हजारौँ वर्षलाई पुग्ने अन्न राख्थे होला। यदि किरा लाग्दैन थियो भने अन्नमा बिग्रिँदैन थियो भने। मृत शरीरमा यदि किरा लाग्दैन थियो भने, गनाउँदैन थियो भने मृत शरीरलाई पनि सजाएर घरमै राख्थे होला। हेर्नुहोस् है, भगवानले केही केही कारणकै लागि गर्नुभएको छ। मृत्यु सबैको सत्य छ। यो संसारमा हर व्यक्तिको जुन दिन जन्म भयो मृत्युको यात्रामा पाइला त्यही दिनबाट सुरु भयो। हजुरको हजुरबुवाको हजुरबुवाको हजुरबुवालाई देख्नु भएको थियो? हजुर कोही देख्नु भएको छ? नाम त थाहा छैन होला, देख्न त परको कुरा हो कि होइन? नाम पनि थाहा छैन होला। ल हजुरबुवाको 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 नाम थाहा होला? देख्न त परको कुरा, तर आउनु त भयो नि। हाम्रा पूर्वज त हुन् नि, एक पछि अर्को, अर्को पछि अर्को आउँदै गए, जाँदै गए, आउँदै गए, जाँदै गए। हामी पनि जाने नै हो हजुर। हाम्रा भन्दा पछाडिका आउने पिँढी पनि आउने हो, जाने नै हो। यो धरतीमा स्थिर सधैँ एकै ठाउँमा एक रूपमा रहने त केवल एक रस रहे केवल परमात्मा मात्रै हो। त्यो पनि सत्य सच्चिदानन्द रूपमा हुनुहुन्छ। मृत्यु सबैको शाश्वत छ, सत्य छ। यति बुझ्दा बुझ्दै पनि मान्छेलाई के भ्रम लाग्छ कि यो संसार नै मेरो हो, जो मेरो आँखा अगाडि छ यी सब मेरा हुन्, यो घर मेरो हो, यो सम्पत्ति मेरो हो। तर जुन दिन छोडेर जानुहुन्छ त्यो दिन त्यो घर त्यहीँ रहन्छ, आफन्त त्यहीँ रहन्छन्। हजुरसँग जाने हजुरको भक्ति, हजुरको ज्ञान, हजुरको पुण्य र हजुरको पाप कर्म हो, हजुरसँगै रहन्छ। र ती आँखाले देखुन्जेल हामीलाई यो सब मेरो लाग्छ के हजुर, किनकि माया रूपी भगवानले यस्तो बन्धन गरिदिनु भएको छ, त्यो माया बिना पनि संसार चल्दैन। किनकि मान्छेलाई सृष्टि गर्नु पर्यो, सृष्टिलाई चलाउनु पर्यो, भगवानले त्यो मायालाई राखिदिनु भएको छ। तर यो यथार्थ बुझाउनलाई सत्सङ्गमा, अध्यात्ममा जोडिन आवश्यक छ। हर मनुष्यको 100 वर्षको आयु भनेको छ कलियुगमा, तर 100 अब कोही बाँच्नेवाला छैन, किनकि अहिलेको खानपान र अहिलेको रहनसहनले अब 100 वर्षको आयु छैन भनेको छ। अब घट्दो क्रममा छ, किनकि कलियुग 4,32,000 वर्षको आयुमा 5500 वर्षको भइसक्यो कलियुगको आयु। त्यसमा कलियुग प्रथम चरणमा हुँदा मात्र मान्छेको आयु 100 वर्ष हो, दोस्रो चरणमा लाग्दा मान्छेको आयु केवल 50 वर्षको छ भनेको छ। अब घट्दैछ नि, हेर्नु त, 100बाट 90, 90बाट 80 मान्छे घट्दो क्रममा छ।
बढ्दो क्रममा छैन। 100 वर्ष पहिला बाँच्थे मान्छे, अब 100बाट 90, 90बाट 80 हुँदैछ, घट्दैछ। 50 वर्षको आयु दोस्रो कलियुगको जसरी कसरी थाहा हुन्छ? अहिले गुरुले हातमा कुश लिएर सङ्कल्प गर्दा कलियुगे प्रथम चरणे भारतवर्षे भन्नुहुन्छ नि, जम्बुद्वीपे भन्नुहुन्छ। त्यति बेला कलियुगे, अहिले कलियुगको के प्रथम चरणे, प्रथम चरण छ अहिले। अब द्वितीय चरणमा 50 वर्ष, तृतीय चरणमा 25 वर्ष र चतुर्थ चरणमा केवल 12.5 वर्षको आयु हुन्छ भनेको छ। किन अहिलेको समय यस्तो भयावह आउँछ भनेको छ कि अहिले हामीले देखेका यी नदीहरू पनि सुक्दै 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 जान्छन्, भोलि केवल खण्डहर बन्दछ, पानी पिउन पनि मान्छे तडपिन लाग्छ भनेको छ। त्यो समय आउँछ भनेको छ। अहिले त हामी भाग्यवान छौँ कि कलियुगको प्रथम चरणमा छौँ, अनि त्यसमा पनि स्वयं श्री तुलसीदासजी महाराजले भन्नुभएको छ, कलियुग केवल नाम आधारा। कलियुगमा जन्मिने व्यक्ति बडो भाग्यवान छ रे। किन भाग्यवान छ भन्नुभयो? किनकि सत्य, त्रेता र द्वापरमा जुन कार्य तप तपस्या अनेक अनेक कार्यद्वारा जो फल प्राप्त हुन्थ्यो, कलियुगमा केवल राम मात्र उच्चारण गर्दा पनि प्राप्त हुन्छ भनेको छ। त्यही भएर भगवान नामको महिमा वर्णन छ। भगवान नाम लिँदा मात्र पनि किन त्यसो भन्नुभयो भने कलियुगका मान्छेको मन धेरै जसो नराम्रो कर्म गर्नतर्फ उत्प्रेरित हुन्छ। त्यही भएर मुखमा भगवान नाम उच्चारण गरिरह्यो भने कहीँ नराम्रो गर्न लाग्दा मन हच्किन्छ अरे, ओहो म मुखले चाहिँ भगवान नाम लिँदैछु अनि म कर्म गलत हुँदैन हुँदैन भनेर आफूलाई सम्झाउँछ अरे के हजुर। यो संसारमा त अरूलाई सम्झाउन सजिलो होला, सबैभन्दा कठिन त आफैलाई सम्झाउन छ हजुर। बाहिर त खुब देखावटी हाँस्नु होला, तर भित्री मन रोएको त तपाईँलाई थाहा छ नि। तपाईँ कति खुसी हुनुहुन्छ तपाईँ आफूलाई थाहा छ नि। दोस्रोले त बाहिरको आवरण मात्र देख्ने हो, तर हजुरको भित्री रूप त हजुरले मात्र देख्न पाउनु भएको छ नि हजुर। संसारमा हर व्यक्तिको दुईटा अनुहार हुन्छ, एउटा भित्री एउटा बाहिरी। बाहिरी रूप त यो बाहिरको संसारले देख्छ, तर भित्रको रूप केवल स्वयंले र परमात्माले देख्नुहुन्छ। त्यही भएर गरेको जुनसुकै काम पनि हजुर, चाहे त्यो लुकेर गर्नुहोस्, चाहे छुपेर गर्नुहोस्, चाहे भागेर गर्नुहोस्, सत्कर्म छ भने त्यसै गरी सत्कर्म पनि भागी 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 हजुरको पछि पछि आउँछ। कुकर्म छ भने पनि त्यसको फल त्यसै गरी भागी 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 हजुरलाई पछ्याउँदै आउँछ जीवनमा। त्यही भएर सत्कर्मलाई रोज्नु, सकेसम्म प्रभु मेरो मुखबाट झुट ननिस्कियोस्, सकेसम्म प्रभु मैले गरेको काम गलत नहोस्, सकेसम्म प्रभु गर्दा गर्दै गलत भयो भने पनि मैले भित्री रूपबाट योजना बनाएर कसैलाई पनि धोका दिन नपरोस्, कसैको खान नपरोस्। हेर्नुहोस् के भनेको छ शास्त्रले, कसैको बाँकी खानु भएको छ हजुर? कसैसँग ऋण लिएर तिर्नु भएको छैन भने अर्को जन्ममा त्यो घरको कुकुर बनेर भए पनि तिर्न आउनुपर्छ भनेको छ। हेर्नु, तिर्न त जसरी पनि पर्छ भनेको छ। यो जन्म त छोडिदिनु, त्यति तिर्न भने भए पनि अर्को जीवको भए पनि रूप धारण गरेर आइपुग्नुपर्छ भनेको छ। त्यही भएर यहाँ सत्कर्म गर्ने प्रयास गर्नु र भगवान नाम लिने प्रयास गर्नु, किनकि भगवान नामलाई अमृत समान मानेको छ, ताकि हाम्रो जीवबाट भगवान नाम शुभारम्भ भयो भने पक्कै पनि यो मन सत्कर्ममा लाग्दछ। त्यही भएर के भनेको छ, अमृत है हरि नाम जगत में,
नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं
नहीं तो है हरि नाम जगत में,
इसे छोड़ विषय विष पीना क्या।
हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
हरि नाम नहीं तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा।
फिर क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा।
तीर्थ है हरि नाम तुम्हारा, फिर क्यों फिरता मारा मारा।
फिर क्यों फिरता मारा मारा, फिर क्यों फिरता मारा मारा।
अंत समय हरि नाम न आवे,
अंत समय हरि नाम न आवे,
अंत समय हरि नाम न आवे।
अंत समय हरि नाम न आवे।
काशी और मरीना क्या।
हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
हरि नाम अब हेर्नु, हाम्रो साथ साथमा सँगसँगै कोही हिँड्दैछ। को हिँड्दैछ? काल। काल भनेको समय। समयले कसैलाई पर्खिनेवाला छैन। यसलाई लेट भयो म 5 मिनट रुक्छु भन्दैन। यहाँ बसे जति सबैको भागमा एक दिनमा 24 घन्टा नै छ, कसैको भागमा 25 घन्टा छैन, सबलाई बराबर। त्यही भएर काल शिरमाथि बसेर सँगसँगै हिँड्दैछ र त्यो कालले कति बेला हामीलाई लिएर जान्छ हामीलाई टुङ्गो छैन अरे। त्यही भएर मुखमा नाम लिने कुनै समय तिथि बार हेर्नु पर्दैन, तत्काल अहिले नै लिऊ, ताकि यो अमृत समान हो। बार बार सम्झाउनुहुन्छ है। काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले।
ना जाने कब सिर चढ़ बोले, ना जाने कब सिर चढ़ बोले।
काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले।
ना जाने कब सिर चढ़ बोले, ना जाने कब सिर चढ़ बोले।
हरि का नाम जपो निशिवासर,
हरि का नाम जपो निस्बासर,
हरि का नाम जपो निशिवासर,
हरि का नाम जपो निस्बासर।
इसमें वर्ष महीना क्या।
हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
हरि नाम हरि नाम अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में।
इसे छोड़ विषय विष पीना क्या।
हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
हरि नाम शरीर 2 दिन 3 दिन 4 दिन 5 दिनपछि यहाँबाट बडो नराम्रो गन्ध आउन लाग्छ। हामीलाई हेर्दा बडो सुन्दर लाग्छ मान्छे, तर श्रृङ्गारले सुन्दर भएको छ। जब जब निहालेर हेऱ्यो भने आँखाबाट पनि फोहोर आउँछ, नाकबाट पनि फोहोर, मुखबाट पनि फोहोर, कानबाट पनि फोहोर, शरीरबाट। तर यसलाई हामी सफा गरेर खुब सजाउँछौँ ताकि संसारले हेर्ने दृष्टिकोण हामी माथि राम्रो होस्। तर भगवानले एक स्थानमा हेर्नुहुन्छ अरे, त्यो हो यो हृदय। भगवानले बाहिरी आवरण होइन, पहिला मनको हृदय यो हेर्नुहुन्छ अरे, हजुरको पढ्नुहुन्छ अरे, त्यो चाहिँ सुन्दर छ कि छैन। त्यही भएर भगवान नाम लिऊ, सत्कर्म गर, मन सधैँ हरिमा लगाऊ, भक्ति गर, बार बार अन्तिममा सम्झाउनुहुन्छ है। फेरि पनि भूषण से सब अंग सजावे, रसना पर हरि नाम न आवे।
रसना पर हरि नाम न आवे, रसना पर हरि नाम न आवे।
भूषण से सब अंग सजावे, रसना पर हरि नाम न आवे।
रसना पर हरि नाम न आवे, रसना पर हरि नाम न आवे।
देह पड़ी रह जाए यहीं पर,
देह पड़ी रह जाए यहीं पर,
देह पड़ी रह जाए यहीं पर,
देह पड़ी रह जाए यहीं पर।
कुंडल और नगीना क्या।
हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में।
इसे छोड़ विषय विष पीना क्या।
हरि नाम नहीं तो जीना क्या, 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 हरि नाम नहीं तो जीना क्या।
हरि नाम श्री सीताराम भगवान की, श्री रामचरितमानस की, आजको आनंद की
जय हो, जय हो, जय।
सुमेरी राम के गुण गण नाना, पुनि पुनि हरष भुसुण्डी सुजाना। काक भुसुण्डीजीले यो कथा गरुडजीलाई सुनाउनु भएको छ। हामीले दिवा सत्रमा सुन्दै आएका छौँ। जसलाई हामी घृणा गर्छौँ नि कालो भनेर, उनै काक भुसुण्डीजी खुब प्रेमसँग कथाको मञ्चमा व्यासजीको स्वरूपमा खुब गायन गर्दै हुनुहुन्छ भगवान राम कथा। अनि श्रवण गर्न पक्षीका राजा गरुडजी बस्नु भएको छ। गरुडजीलाई एकपटक घमण्ड भयो। के घमण्ड भयो? जब लक्ष्मणजीलाई रावणको पक्षबाट बाण लाग्यो, हनुमानजीले सञ्जीवनी बुट्टी ल्याएर लक्ष्मणजीलाई खुब प्रेमसँग जगाउनु भयो। फेरि रावणले प्रहार गरेको नागपास श्री रामजीलाई लगेर गएर लाग्यो। रामजी बेहोस हुनुभयो, नारदजी दौडी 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 जानुभयो। भगवान श्री नारायणको वाहन गरुडलाई गएर भन्नुभयो, चाँडो गएर त्यो नागपासलाई हटाऊ। गरुडजी गएर नागपासलाई हटाउनुभयो। भगवान राम उठ्नुभयो। गरुडजीलाई घमण्ड भयो, चक्रवर्ती यस ब्रह्माण्डका अधिपति प्रभु श्री हरि नागपासमा बाँधिँदा म सेवक काममा आएछु, मैले गरेँ, मैले गरेँ। मान्छेमा अहमता यही त छ, मैले गराउनेवाला भगवान हो है, हजुर केवल बीचको मिडिएटर हो, माध्यम। हजुरलाई भोलि के हुन्छ अहिलेसम्म थाहा छैन। खुब प्रेमले यसै गरी बसिरहेको, भोलिपल्ट के थाहा विशाल भुइँचालो आएर बाँकी सबै नरहने हो कि। भगवानको आत्मा छ, आज बोल्दै गरेको मान्छे भोलि प्राण नहुने पो हो कि। कसैको पनि भरोसा छैन नि जीवनमा। अहिले त कथाको मण्डपमा हुनुहुन्छ, भोलि यो कथामा आउन पाउने हो कि होइन त्यो पनि हामीलाई थाहा छैन। यो जन्मको ल अगाडि आउने कुरा त थाहा छैन। आजभन्दा 15 वर्ष अगाडि आजकै दिन हामी के गर्दै थियौँ हामीलाई त्यो पनि थाहा हुँदैन हजुर। अलिकति याद होला कहीँ न कहीँ कसैलाई हुन सक्छ, त्यो पनि स्मरण गरेको छ भने, कोही विशेष दिन छ भने, होइन भने हजुर प्रतिदिनको जन्मेदेखि आज जति वर्ष पुग्नुभयो प्रतिदिनको याद गर्नुहोस् बितेको दिन, हजुरलाई सबै दिनको घटना याद हुँदैन, कुनै विशेष विशेष याद हुन्छ। त्यसमा पनि मनुष्यको स्वभाव सुखको कुरा याद गर्दैन, दुःखको बडो याद गर्छ। मैले कुनै हँसाउने कुरा हजुरहरूलाई यहाँ बोलेँ भने हजुर खुब जोडले हाँस्नुभयो, भोलि पनि त्यही हँसाउने कुरा बोलेँ, पर्सि पनि त्यही बोलेँ, अर्को दिन पनि त्यही बोलेँ भनेपछि एक दिन हाँस्नुहुन्छ, दोस्रो दिन अलि हाँस्नुहुन्छ, अर्को दिनदेखि हाँस उठ्नै छोड्छ, हो कि होइन? हो कि होइन हजुर? त हाँस उठ्ने कुरा चाहिँ एकपटक हाँसेपछि सिद्धियो, तर दुःखको कुरा चाहिँ किन बार बार सम्झेर आँसु झारेको झारै गर्ने हजुर? त्यसलाई पनि त निकाल्ने प्रयास गर्नु पर्यो नि। त्यो भित्र अड्किएर बसेको कुरालाई जबसम्म खाली राख्नुहुन्न नि भित्र, तबसम्म भर्नु के हुन्छ फेरि? गौतम बुद्ध कहाँ भिक्षा माग्नलाई, गौतम बुद्ध भिक्षा माग्न जानुभएछ कि एक घरमा भिक्षा माग्न पुगेपछि त्यो घरमा जसले भिक्षा दिन् ती आमाले भनिछन्, ए बुद्ध तिमी त खुब ज्ञानी छौ रे, मलाई पनि ज्ञान देऊ न, तिमी खुब ज्ञानी छौ रे, मलाई ज्ञान देऊ न। बार बार गौतम बुद्धले भन्नुभएछ समय आएपछि अवश्य दिन्छु, समय आएपछि दिन्छु, तर एक दिन त अति भएछ, कहिले आउँछ त समय? भोलि म भिक्षा लिन आउँदा हजुरले भोजन बनाएर तयारी राख्नु, तब भोलि म अवश्य हजुरलाई ज्ञान दिन्छु। भोलिपल्ट भिक्षा माग्न आउनुभएछ कमण्डल लिएर, खीर पकाएर राख्नुभएको रहेछ मैयाले। तब कमण्डल यसो थाप्नुभयो, खीर दिन लाग्दा हेर्नुहुन्छ त त्यो कमण्डलभित्र गोबर छ। तब मैयाले भन्नुभएछ, ओहो यहाँभित्र त गोबर छ, म खीर तिम्रो बर्तनमा भाँडामा राख्दैछु, त्यही भएर त्यो भित्रको गोबरलाई पहिले सफा गरेर आऊ त म यो खीर दिन्छु। बुद्धले पनि यही भन्नुभएछ, पहिले तपाईँ भित्रको भरिएको नराम्रो कुरा विकारलाई पहिला निकाल्नु न, अनि म बल्ल ज्ञान दिन्छु। भरिएको गिलासमा पानी भरिएको छ भने त्यो माथि अझै पानी हाल्यो भने के हुन्छ? के हुन्छ? पोखिन्छ। त्यहाँ भरिनेवाला छैन। अब भएको जति पानी हालिन्छ के हुन्छ? पोखिन्छ। त्यस्तै मनभित्र अनेक कुराहरू छन् भने जति ज्ञान सुनाए पनि त्यो ज्ञान केवल केवल बाहिरको स्वरूपले मात्र सुने जस्तो हुन्छ, भित्रको तत्त्वले सुन्दै सुन्दैन। त्यही भएर कथाको पण्डालमा नि हजुर सकेसम्म यो भावले आउनु कि त्यहाँ गएर म दुई थोपा भए पनि ज्ञान गङ्गा लिएर आउँछु, दुई थोपा सुन्छु, किनकि यो कान सानो छैन अरे, यो कानमा एउटा सर्प अट्ने प्वाल छ अरे, सानो छैन भनेको छ। यहाँ स्वयं वर्णित गरिएको छ रामचरितमानसमा, श्री तुलसीदासजी भन्नुहुन्छ यो कान कोही सानो छैन अरे, सानो छिद्र होइन अरे, एउटा सानो सर्प अट्छ अरे यसमा। भने यहाँबाट ज्ञान रूपी गङ्गा जो बग्दछ त्यो दुई थोपा दुई बुन्द लिए पनि पुग्छ, अमृत हो। किन हजुर गङ्गा सागरबाट स्नान गरेपछि एक ग्यालिन गङ्गा लिएर आउनुभयो, त्यो ग्यालिन गङ्गामा ल्याएको एउटा घडामा जल भरेर एक बिर्को मिसाइदिनु भयो भने पुरै गङ्गाजल हुन्छ कि हुँदैन हजुर? हजुर हुन्छ नि। त्यस्तै हामीभित्र पनि थोरै ज्ञान रूपी गङ्गा यो कान रूपी दुनाबाट पिउनुभयो भने यो भित्रको हृदयमा ज्ञान गङ्गा भरिन्छ। यसकारण जीवनमा नि सत्सङ्गमा गोता लगाउन आवश्यक छ। आफू मात्र होइन, आफ्नो सन्तानलाई, आफ्नो घरलाई, परिवारलाई, सबलाई।
राखेर सत्सङ्ग सुन्नुपर्छ, किनकि भक्तिको पहिलो, भगवानलाई भेट्ने पहिलो आधार श्रवणम भनेको छ। श्रवणम सुन्नु, दोस्रो कीर्तनम, तेस्रो विष्णु स्मरणम, चौथो पाद सेवनम, पाँचौं अर्चनम, छैठौं वन्दनम, सातौं सख्यमात्म, आठौं निवेदनम र नौमा शरणागत भाव, दास्य भाव। कतिले सोध्नुहुन्छ यो राधिका दासीको यो दासी चाहिँ के लगाएको होला भन्ने लाग्छ नि। धेरैले सोध्नु भएको छ कि मलाई यो दासी थर भनेको के रहेछ भनेर पनि सोध्नु भएको थियो कि। दास्य भाव भक्तिको 9 मार्गमध्ये एउटा मार्ग हो, आफूलाई भगवानको दास सम्झिनु। किनकि हामी यो संसारमा भगवानको मालिक त कोही छँदै छैनौँ, सबै भगवानको दास नै छौँ। हामीलाई चलाउनेवाला नि कठपुतली जस्तो चलाउनेवाला परमात्मा हुनुहुन्छ। नारदजी जस्तो, आजको दिउँसोको कथामा आएको थियो, नारदजी जस्तो परम ज्ञानीको पनि बुद्धिमा जब भगवान रामले सोच्नुभयो कि अब म श्राप लिन तयार छु, तब नारदजीबाटै भुलवाउनु भयो श्राप लिनलाई। कैकेयी जस्ती आमा, कौशल्या, सुमित्रा र कैकेयीमा सबैभन्दा धेरै प्रेम कैकेयीले गर्थिन् रामलाई। सुन्नु है, भोलिको कथामा आउँछ। सबभन्दा धेरै कैकेयीको प्राण हुनुहुन्थ्यो राम। एकछिन राम, भरत कहाँ छन् थाहा छैन, तर राम बिना एकछिन पनि यो आँखा यताउति जाँदैन थियो। कैकेयी यति प्रेम गर्थिन् रामलाई। तर भगवानले सोच्नुभयो यदि भोलि म राजा भएँ भने त बर्बाद हुन्छ, रावणको अन्त्य कसरी हुन्छ, मेरो हनुमानसँग मिलन कसरी हुन्छ, त्यो सबरीको घरमा गएर बएर मैले कसरी खान्छु। तब के गर्नुभयो, हे मेरी आमा, अब तपाईँको बुद्धि सरस्वतीले फेरिदिन्छन् है। सरस्वतीलाई आदेश दिनुभयो। सरस्वती गएर कैकेयी माताको बुद्धिमा प्रवेश गर्ने बित्तिकै बुद्धि उल्टो भयो। हेर्नुहोस् हाम्रो दिमागमा। त्यही भएर भगवानलाई भन्नु, प्रभु हजुरले केवल जे शुभ हुन्छ मेरो लागि त्यही गरिदिनुहोस्। कति बेला यो बुद्धि कुमार्गमा जान सक्छ, कति बेला यो बुद्धि सुमार्गमा जान सक्छ, यो चलाउनेवाला तपाईँ हुनुहुन्छ। कैकेयीले तुरुन्त भनिन् रामलाई वनवास, भरतलाई राज्याभिषेक। हेर्नु, त्यही भएर नि बुद्धि या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। बुद्धिको स्वरूपमा देवी बस्नु भएको छ। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता, छाया स्वरूपमा देवी बस्नु भएको छ। शक्ति रूपेण संस्थिता, यो बोल्ने शक्ति दिनेवाला पनि देवी स्वरूप बस्नु भएको छ अरे, शक्ति स्वरूप बस्नु भएको छ अरे। कति बेला नचाउनुहुन्छ नि त्यो मायालाई, त्यो परमात्मालाई नै थाहा छ। त्यही भएर समय छ, दिवा सत्रमा हजुरहरू सम्भव भएसम्म कथा सुन्न आउनुहोला, किनकि दिउँसोको कथा चाहिँ विशेष हुन्छ। साँझमा त हामी केवल नैतिक शिक्षा, आध्यात्मिक चर्चा मात्रै गर्छौँ, कथाभित्रको कथा आएको छैन अहिले। यो रामचरितको कथा अहिले हामीले सुनेको होइन, केवल आध्यात्मिक चर्चा सत्सङ्ग गरेको हो। तर वास्तविक कथा दिउँसो हुन्छ। हजुर सबैजना आउनुहोला। आज हामीले रामलल्लाको जन्मोत्सव खुब प्रेमले धुमधामसँग मनायौँ। भोलि अगाडि कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ एउटा भजनको आश्रय लिएर। आज दिवासत्रको कथामा पार्वती माताको जन्म कथा हामीले श्रवण गरेका थियौँ। उनै पार्वतीले अब कालीका रूप धारण गरेर केही क्षणमा हाम्रो कथाको पण्डालमा आउनुहुन्छ। माताले काली रूप किन धारण गर्नु पर्यो? श्रीमद् देवी भागवत कथामा उल्लेख गरिएको छ। श्रीमद् देवी भागवतमा भनिएको छ, माताले कहिल्यै पनि जीवको हत्या गरेको रगत पिउनुहुन्न। माताको नाममा जो बलि दिने हो त्यो बलि केवल एउटा बहाना मात्रै हो कि मान्छेले त्यो मांस खानको लागि बहाना मात्रै हो भनेको छ। तर माताले एक पटक चाहिँ रक्तपान गर्नुभयो। कहिले? केवल एक पटक है। कहिले पान गर्नुभयो? जब एउटा रक्तबीज नाम गरेको दैत्य जन्मियो। त्यो रक्तबीज नाम गरेको दैत्यले ब्रह्माजीसँग वरदान प्राप्त गर्यो, मेरो केवल स्त्रीको हातबाट मृत्यु होस्।
र मेरो रक्त जहाँ जहाँ भुइँमा झर्दछ त्यहाँ त्यहाँ 1000 रक्तबीज उत्पत्ति हुन्। अब मैयाले जति पटक वध गर्नुहुन्छ रगत झरिहाल्छ, रगत झर्ने बित्तिकै हजारौँ हजार रक्तबीज पैदा भए। अब यसलाई म के गरी मारौँ त, के गरी मारौँ त सोच्दा सोच्दै युक्ति आयो, यसको रक्त नै म पान गर्छु, मैले पिएपछि त यसको जन्मै हुँदैन भनेर मात्र काली रूप धारण गरेर रक्तबीजको शिर छेदन गरेर रगत पान गर्नुभएको थियो एक पटक मात्र, एक पटक। तब काली माता रक्तबीजको रक्त पान गरेपछि पागलको भाँति दौडिनुभयो। यत्र तत्र दौडिरहँदाखेरि कसैले शान्त गर्न सकेन। तब भगवान शङ्कर काली हिँड्दै गरेको बाटोमा सुतिदिनुभयो। काली मैया दौडी दौडी हिँडिरहँदा शङ्करजीको छातीमाथि जब आफ्नो चरण राख्नुभयो तब लौ न मैले कहाँ टेक्न पुगेँ, मेरै स्वामीको छातीमाथि मैले चरण राखेछु भनेर जिब्रो बाहिर निकाल्दा त्यहीँदेखि काली माताको जिब्रो बाहिरको बाहिरै भयो। काली माताको जिब्रो बाहिर हुन्छ, याद गर्नु भएको छ नि? र शङ्करजीमाथि चरण राखेको कहीँ कहीँ फोटो पनि देख्नुभयो होला हजुरहरूले, याद गर्नुभयो होला काली माताले। आउनुहोस् अब त्यो क्षण हामी दिव्य झाँकी मार्फत दर्शन गर्छौँ। हजुरहरू अलिअलि पछाडि सरेर यो भजनको आश्रय लिनु र यो भजनको साथसाथमा हामी दिव्य काली माताको दर्शन गर्छौँ। भक्तवत्सल भगवान की।
जय हो। वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली, मुरली वालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले। वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली, मुरली वालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले। जय हो, हरि बोल। जादु टुना सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, दही माखन चोरेर खाइदियो मुरली वालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले। सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, दही माखन चोरेर खाइदियो मुरली वालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले। बोल राधा कृष्ण भगवान की। गोकुलमा हुँदैछ गन्थन, हुँदैछ गन्थन, चोर पुरैछन् देवकी नन्दन, मुरली वालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले। हुँदैछ गन्थन, हुँदैछ गन्थन, चोर पुरैछन् देवकी नन्दन,